रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो। कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै। भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
ट्याक्सी बोलाउ न।
ट्याक्सी? ट्याक्सी होइन, डोली बोला, डोली।
डोली होइन, भुस्या कुकुर बटुले लिएर जाने भ्यान बोलाउँछु म।
मैले अस्ति नै भनिसकेँ होइन, मेरो बाटो अब फेरि नछेक्नु भनेर।
कुरो अर्कै छ, सबै कुरो यसले गर्छ।
राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्।
सोफी।
मैसाब त जिम गइसकेका छन्। वाह, कस्तो राम्रो नयाँ स्टकट किनेको?
अनलाइनमा।
अँ साँच्ची, तिमीलाई फेसबुकमा केसरी भन्ने केटीको रिक्वेस्ट आएका छन्।
को केसरी?
म केसरी।
लग्यो हिरको बाटो लल्टिनी बालेर। अच्छा, मैले के बिर्सेँ भने त दैनिकी नै चट हुन्छ नि मेरो त। नडर है।
बाले एकचोटि मसँग कुरा त गर्नुपर्ने। साँच्चै यो घर बेच्ने होला र? ओहो, ढिलो पो भइसकेछ।
ल, मैले त अलार्म हालेको थिएँ, कसले बन्द गरिदिएको?
मैले बन्द गरिदिएको।
किन बन्द गरिदिएको त? कति काम छ।
जति काम भए पनि हजुर चुप्प लागेर यहीँ बस्नु, म खाना बनाउँछु। मैले खाना खान नबोलाएसम्म कतै निस्किने होइन। हिजो पनि त्यही कुरा सम्झेर रातभरि सुत्नु भएन होइन? कति त्यही कुरा मात्रै सम्झिराख्नु भएको। छोडिदिनुहोस् न। पास्ट is past, जे भयो भयो।
हातमा साधन भएर चलाउन नजान्दा यो हविगत भयो। यदि मैले त्यो दिन चलाउन जानेको भए।
त्यसमा हजुरको के गल्ती? झन्डै हजुरको ज्यान पनि जान सक्थ्यो। थाहा छ आमा, एक किसिमले राम्रो पनि भयो। त्यसले हजुरलाई जिन्दगीको पाठ सिकायो। हजुर स्कुल पनि त जान थाल्नुभयो नि।
यो तेरै ढिप्पीले गर्दा हो। यो बुढेसकालमा पनि
पढ्नलाई पनि उमेरले छेक्छ र?
सधैँ यस्तो भन्छेस्।
अनि के त झुट बोल्या हो र? त्यो महिला विद्यालय खुलेको नै हजुरहरू जस्तोको लागि नै त हो।
बाटोमा हिँड्दा कतिले जिस्काउँछन्। यो बुढेसकालमा कहिलेकाहीँ त दिक्कै लाग्छ हौ।
अँ, मान्छेले गिजाउँछन् भनेर पढ्न छोड्नुहोस्, अरूले के भन्लान् भनेर हाँस्न पनि छोड्नुहोस्। हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
नरिसा न नानी,
आफू चाहिँ आमाले एसईई पास गर्नुहुन्छ भनेर मक्ख परेर बस्या।
तँ मेरो लागि कति धेरै सोध्छेस् है।
होइन के, यो मेरै लागि हो। ल, यो पानी खुरुक्क सबै पिउनुहोस्, त्यसपछि हिजोको फेरि एकचोटि सरर पढ्नुहोस्। अहिले म सोध्छु नि फेरि आएर।
चरी बन्न पाए आहा कति जाति हुन्थ्यो। न त धुवाँ न त धुलो न त भिडभाड। कोइलीको त्यही मिठो भाका सिक्न पाए डाली डाली रमाउँदै गीत गाउन हुन्थ्यो। चरी बन्न पाए आहा कति जाति हुन्थ्यो। चरी बन्न पाए आहा कति जाति हुन्थ्यो। शरीर यो भुवा जस्तै माथि माथि हुन्थ्यो। डाँफेसँग दुवै रङ्ग पैँचो नि पाए। कोइलीको त्यही मिठो भाका सिक्न पाए डाली डाली रमाउँदै गीत गाउन हुन्थ्यो। चरी बन्न पाए।
सकिने अगाडि पारेर। खै कसरी सिकाएकी थिइन् नक्षत्राले?
किन खेलेर बसिरहनु भएको? निस्किनुहोस् बाहिर तपाईँ, पछि गर्नुहोस् तपाईँको काम।
मलाई पैसा निकाल्नै आएन, मेरो मद्दत गरिदिनुहोस् न।
हिँड्नुहोस्, म मद्दत गरिदिन्छु।
हातमा मोबाइल भए पनि अङ्क हान्न नजान्दा चोरले लुट्यो। आज फेरि यो हविगत भयो।
माला, मेरो माला साँच्चै आकाशमा उड्न थाल्यो हो कि क्या हो?
भाग्य आफ्नो।
तैँले मलाई नयाँ जन्म दिएकी छेस्, तँ नै मेरो आमा होस्। म त भाग्यमानी छु नै छु, तँलाई पाउने केटा झन् कति भाग्यमानी होला।
नाम सोध्दैछु म।
सुशील कुमार अविवाहित, उसको त अघि नै भइसक्यो।
तपाईँलाई र उहाँलाई सोधेको।
व्रत जान्ने हुन्छस्? मन्दिरमा मैले एकचोटि भनेर छोडिदिएँ, फेरि बसमा सुरु।
भाग्य आफ्नो।
माला, मेरो माला साँच्चै आकाशमा उड्न थाल्यो हो कि क्या हो?
तैँले मलाई नयाँ जन्म दिएकी छेस्, तँ नै मेरो आमा होस्। म त भाग्यमानी छु नै छु, तँलाई पाउने केटा झन् कति भाग्यमानी होला।
नाम सोध्दैछु म। नाम
धीरज,
नाम सोध्दैछु म।
सुशील कुमार, अभि भाइ, उसको त अघि नै भइसक्यो।
तपाईँलाई र उहाँलाई सोधेको हो।
व्रत जान्ने हुन्छस्? मन्दिरमा मैले एकचोटि भनेर छोडिदिएँ, फेरि बसमा सुरु।
हुन त राम्रो राम्रो केटीहरू बसमै हिँड्छन्, झन् हवाई जहाजमा झन् राम्रो राम्रो हिँड्थे। अब के गर्नु, अब विदेशबाट ल्यान्ड भएपछि त्यसपछि बसमा चढ्नै पाएन।
घरमा को को छ?
बुढी, छोरा छोरी, नाति नातिना कोही पनि छैन, म एक्लै हो।
अनि धीरज भने होइन?
हो, अब धीरज अब एकदम खानदानी घरमा बस्छ, मेरो साथीको छोरा, नेपालकै बिजनेसम्यान, एकदम ठुलो टप म्याम।
धेरै बोका छिल्लिएर म्या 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 गर्दै हिँड्यो भने कि खोरमा थुनिन्छ कि काटेर सिट्ठी लगाइन्छ।
हो,
चुप लाग्नुहोस्। पिण्ड खाने उमेरमा छोरीको उमेरको केटीहरू खोज्दै खोज्दै हिँड्नु भएको छ। असो साहब, लगाएर थुन्दिनुहोस् यिनीहरूलाई। किन लिएर आएको यिनीहरूलाई? झाँकिदिनुहोस् खोरमा।
ऊ मेरो साथी, एकदम नजिकको जिग्री दोस्त।
तपाईँ?
ओ रुक्मिणी,
अँ, मेरो नाम। अनि तपाईँ?
चिन्यौ मलाई? म आदित्यको बाबा।
आदित्यको बाबा? आदित्यलाई कस्तो छ? अनि सन्चो हुनुहुन्छ?
ठिक छ एकदम।
यहाँ के कति कामले?
ल कुरा मिल्यो है शेखर, हिँड जाउँ।
कहाँ कहाँ? अङ्कल, को नमुना हो यिनीहरू?
यो मेरो छिमेकी, अस्ति बौला कुकुरले टोकेर अनि त
ऊ चाहिँ?
ऊ मेरो घरमा बस्ने केटो, यसको सङ्गतमा परेर ऊ पनि बर्बाद भयो।
हेर्नुहोस् त अङ्कल, यसरी दिन दहाडै चोक चोकमा बसेर अर्काको चेली बेटीलाई हातपात गर्दै महिला हिंसा।
मुद्दा ठोक्देऊ, आफ्नो ड्युटी निभाऊ तिमी।
कोही गरिब कोही धनी हुन्न रहेछ बराबरी। बगैँचा त भाग्य आफ्नो।